के एसईई एक्जाम एउटा स्क्याम हो? यदि हाम्रो एसईई एक्जाम बिग्रियो भने हाम्रो जीवन बर्बाद हुन्छ? के हामीले प्लस टूमा साइन्स लियौँ भने हामी ट्यालेन्ट अनि अरू केही पढ्यो भने हामी बेकार हुन्छ? यी लगायत अन्य थुप्रै मिथहरू हाम्रो घर परिवार समाजमा फैलिरहेका छन्। अनि आज चाहिँ हामी सत्य के हो त, वाट्स the truth भनेर चाहिँ जान्ने कोसिस गर्छौँ। So stay with us till the end. अब सुरु गरौँ मिथ नम्बर वानबाट। मिथ नम्बर वानमा छ SEE decides your entire future भनेको मतलब एसईईको एक्जामले चाहिँ तिम्रो पुरै फ्युचरलाई चाहिँ डिटरमाइन गर्छ भन्न खोजेको। के यो सही हो त? अफकोर्स होइन, किनभने एसईई भनेको एउटा एक्जाम हो र यो एक्जाम भनेको चाहिँ तिमीहरूको लाइफको फर्स्ट एक्जाम जस्तो हो कि अहिलेसम्म पढेको एक्जामहरूभन्दा सबभन्दा अलिकति इम्पोर्टेन्ट चाहिँ हो, तर यो लाइफकै सबभन्दा इम्पोर्टेन्ट एक्जाम चाहिँ होइन। योभन्दा पछि पनि you will get chances, अनि योभन्दा पछि पनि तिमीहरूले एक्जाम दिन्छौ धेरै नै। सो त्यो एक्जाममा चाहिँ राम्रो गर्न सक्यो भने एसईई एक्जामले चाहिँ यो तिमीहरूको इन्टायर फ्युचरलाई चाहिँ डिटरमाइन गर्दैन है त। So let's move on to myth number 2। Myth number टूमा छ if you don't get an A plus you are a failure भनेको तिम्रो ग्रेडमा यदि ए प्लस आएन भने तिमी चाहिँ फेलियर हो, तिमी चाहिँ कामै नलाग्ने मान्छे हो होइन, तिम्रो चाहिँ यो समाजमा कुनै ठाउँै छैन भने जस्तो गर्ने होइन, किनभने त्यो गलत हो होइन। अब हाम्रो ए प्लस भनेको अब हामीले 3 घन्टा एक्जाम दिन्छौँ, 3 घन्टा लेख्छौँ, 3 घन्टा लेख्दाखेरि चाहिँ तिमीहरूले जे जे लेख्न सक्यो त्यही आधारमा आउने मार्क्स हो होइन। अब त्यो 3 घन्टालाई चाहिँ डिटरमाइन गर्नलाई चाहिँ धेरै कुराहरू, धेरै फ्याक्टरहरू आउँछ। अब तिमीहरूले कति पढ्यौ अनि कति जानेछौ त्यो त एउटा भइहाल्यो, त्योभन्दा बाहेक अरू कुराले पनि अफेक्ट गर्न सक्छ होइन। अरू अब घरमा केही समस्या थियो होला, के थियो होला, तिमी बिरामी थियो होला, त्यो कारणले तिमीले एक्जाममा राम्रो लेख्न सकेनौ, त्यसको कारणले ए प्लस आएन भने तिमी फेलियर हो त? होइन नि त। तिमीले वर्षभरि मिहिनेत गरेको छौ, तिमी राम्रो जेन्युन स्टुडेन्ट हौ, तर पनि तिम्रो ए प्लस आएन, तर you can do great होइन त। किनभने अघि हामीले भने जस्तै यो भनेको एउटा सुरुवाती एक्जाम मात्रै हो र यसले चाहिँ तिमीहरूको ट्यालेन्ट, तिमीहरूको प्यासन अथवा तिमीहरू कतिको जान्ने छौ भन्ने कुरालाई चाहिँ डिटरमाइन गर्दैन। ए प्लस आए पनि बी प्लस आए पनि if you guys are genuine अनि राम्रो स्टुडेन्ट छौ भने you will do good in future है त। सो मिथ नम्बर 3 तर्फ अगाडि बढौँ। मिथ नम्बर 3मा छ you have to take science in plus 2 to be successful. अब साइन्स नै लिनुपर्छ अनि साइन्स लियो भने चाहिँ अलिकति जान्ने होइन्छ अथवा साइन्स भनेको चाहिँ अलिकति टफ कुरा हो, सो यो जान्यो भने चाहिँ अरू पनि जानिन्छ भन्ने जस्तो कुरा हामीले सुन्न सकिन्छ हाम्रो घरतिर अथवा बाबा मम्मीले भनेको सुन्न सकिन्छ होइन। यो कतिको ट्रु हो त भन्दाखेरि यो चाहिँ अलिकति ट्रु अलिकति फल्स हो। अब ट्रु कहाँ हो भन्दाखेरि तिमीहरू यदि के गर्ने अब फ्युचरमा, मेरो फ्युचर यस्तो हो भनेर तिमीहरूले क्लियर भिजन छैन तिमीहरूको, अनि पछि चेन्ज गर्न सक्छु म होइन, अब अहिले के पढ्ने के पढ्ने थाहा छैन भन्ने जस्तो छ भने चाहिँ I recommend you to take science, किनभने यसले चाहिँ अब पछि जे लिए नै पाइन्छ होइन। साइन्स लिएर पछि म्यानेजमेन्टतिर अथवा अरू फ्याकल्टीतिर मुभ हुन पाइन्छ, तर अरू लियो भने साइन्सको फिल्डतिर मुभ हुन पाइँदैन। सो त्यो भयो भने चाहिँ साइन्स लिन it will be good होइन। तर इन मोस्ट केसेस अब स्टुडेन्टहरूले चाहिँ आफ्नो एउटा एम बनाइसकेका हुन्छन् कि लाइक म अब फ्युचरमा चाहिँ अब म एउटा ब्याङ्कर बन्छु अथवा ब्याङ्कमा जागिर खान्छु, सो ब्याङ्कमा जागिर खानको लागि म त्यही अनुसार पढ्छु भनेर एउटा सोचिसकेको विद्यार्थी छ भने उसले साइन्स पढेर काम छैन, उसले त जानु पऱ्यो म्यानेजमेन्टतिर होइन। सो आफ्नो एम के छ त त्योसँग अलाइन हुने चाहिँ सब्जेक्ट पढ्नु पऱ्यो। त्यो साइन्ससँग अलाइन हुन्छ भने साइन्स चाहिँ पढ्नु पऱ्यो, तर साइन्ससँग अलाइन हुँदैन भने चाहिँ साइन्स अहिलेदेखि छोड्यो भने चाहिँ तिमीहरूलाई अलिकति कन्सन्ट्रेट भएर अगाडि बढ्न सजिलो हुन्छ होइन। अनि अर्को कुरा चाहिँ के भन्दाखेरि हरेक स्ट्रिमको चाहिँ एउटा एउटा पोटेन्सियल हुन्छ, लाइक कुनै पनि फिल्ड चाहिँ नराम्रो हुँदैन, मतलब हामीले राम्रो गर्न सक्यौँ, हामी त्यो फिल्डमा टप हुन सक्यौँ भने चाहिँ जुनसुकै फिल्ड पनि राम्रो छ हाम्रो लागि। सो तिमीहरूको इन्ट्रेस्ट के छ त्यो अनुसार चुज गर। साइन्स नलिँदैमा तिमीहरूको जिन्दगी बर्बाद हुँदैन, तिमीहरू you will do good in your own field है त। So let's move on to myth number 4। Myth number 4 छ SEE results are 100% accurate. यो पनि गलत हो, किनभने यो एसईको कपी चेक गर्ने भनेको टिचरहरूले हो, टिचरहरू भनेको मान्छे हो, अनि मान्छेबाट गल्ती हुन्छ होइन। अनि त्यो एउटा कुरा भयो। प्लस त्यो एसईको एक्जाम पेपरलाई डिस्ट्रिब्युट गरिन्छ देशभरि, अनि पछि फेरि कलेक्ट गरेर ल्याइन्छ होइन। अब त्यो डिस्ट्रिब्युट गरेर कलेक्ट गरेर ल्याउने अनि त्यसमा एन्ट्री गर्ने अनि पब्लिस गर्ने कुराहरूमा चाहिँ कतै न कतै एररहरू आउन सक्छ होइन। त्यो कारणले तिमीहरूको मार्क्सहरू चाहिँ रङ प्रिन्ट हुन सक्ने अथवा रङ चेक हुन सक्ने अथवा मार्क्सहरू काउन्ट गर्न बिर्सेको यस्तो यस्तो केसहरू पनि धेरै सुनिन्छ होइन। सो त्यो भएको केसमा चाहिँ तिमीहरूले रिटोटलिङ अथवा रिचेकिङ गराउन सक्छौ। त्यो भयो भने चाहिँ अब तिमीहरूलाई एकदम कन्फिडेन्स छ कुनै पनि सब्जेक्टमा, लाइक म म्याथमा 90 त कटाउँछु नै भनेर आएको छौ तिमीहरू, अनि तिमीहरूको रिजल्टमा चाहिँ 60 आइरहेको छ म्याथमा भने तिमीहरू सोध्छौ कि ओके मेरो एक्जाम त बिग्रेछ भनेर, तर त्यो नहुन पनि सक्छ होइन, त्यो एरर पनि हुनसक्छ। अनि त्यसलाई चाहिँ रिचेकिङ अथवा रिटोटलिङ गऱ्यो भने चाहिँ त्यो एरर पत्ता लगाउन पनि सकिन्छ। So if you feel like you have done great अनि तिम्रो मार्कसिटमा देखिरहेको छैन, त्यो केसमा चाहिँ you can go for rechecking as well, किनभने एसइई रिजल्टहरू चाहिँ 100% एकुरेट हुँदैन है त। सो मिथ नम्बर 5 तर्फ अगाडि बढौँ। मिथ नम्बर 5 छ parents should decide what you study next. अब धेरैजनाको के हुन्छ भन्दाखेरि ओके मलाई थाहा छैन के पढ्ने हो, म बाबाआमाले जे भन्नुहुन्छ त्यही पढिदिन्छु भन्ने जस्तो कुरा हुन्छ। तर त्यो कति हदसम्म चाहिँ ट्रु हो भनेर आफै सोच्नु न। अब आफ्नो फ्युचर हो, मेरो फ्युचर मैले पछि गएर गर्नुपर्ने हो मेहनत अनि यताउता। अब पेरेन्ट्सले चुज गरेर हुन्छ त? हुँदैन। तिम्रो प्यासन के छ, तिमीलाई के पढ्न मन लागेको छ अथवा के बन्न मन लागेको छ, अथवा तिमीहरूले 5-10 वर्षपछि तिमीहरूले आफूलाई कहाँ देखेको छौ होइन, त्यो अनुसार तिमीहरूले आफैले चुज गर्नुपर्छ। लाइक त्यो चुज गर्दा चाहिँ बेटर हुन्छ भनौँ न। अनि तिमीहरूको लाइफ हो, अनि तिमीहरूले चुज गर्दाखेरि चाहिँ you will do better, किनभने पढ्ने भनेको आफै आफ्नै लागि हो होइन। So don't let your parents decide what you should study next, आफै डिसाइड गर्दाखेरि चाहिँ एकदम राम्रो हुन्छ है त। SEE result decides your worth. अब तिमी कतिको हुन्छ नि तिम्रो वर्थ के हो त, तिमी कतिको भ्यालुएबल छौ अथवा हुन्छ नि तिमीलाई मान्छेहरूले कसरी हेर्छन् भन्ने कुरा चाहिँ एसईको रिजल्टले देखाउँछ अरे भनेर भन्छ यसले। त्यो भनेको होइन, तिमीहरूले पछि गएर आफूलाई मान्छेहरूले कसरी हेर्दै हुन्थ्यो भनेर सोध्छौ, एकचोटि सोध्छ त एकचोटि, लाइक मान्छेहरूले रेस्पेक्ट गर्दै हुन्थ्यो, मलाई माया गर्दै हुन्थ्यो, मैले भनेको कुरा पत्याइदिए हुन्थ्यो अथवा मेरो कुरा सुन्दै हुन्थ्यो जस्तो लाग्छ भने एसईको रिजल्टले केही पनि गर्नेवाला छैन। You guys need to work on your values, ethics होइन। अब मेरो बोलीचालीको ढङ्ग अनि मेरो भ्याल्युहरू, अनेस्टीहरू, पोलाइटनेस, यताउता सफ्ट स्किल अनि मेरो एटिट्युडहरूलाई ठिक पार्नुपर्छ होइन। त्यो भयो भने चाहिँ हामी जेनरली एउटा राम्रो ह्युमन बिइङ बन्छौँ कि। लाइक हाम्रो टार्गेट चाहिँ के होइन भन्दाखेरि सक्सेसफुल भएर टन्न पैसा कमाउने मात्रै होइन नि त, हाम्रो एउटा भ्याल्यु छ अनि हामीले के अरे जिन्दगीमा सोसियल के अरे रेकग्निसन पनि पाउनुपर्छ होइन। अनि त्यो कुरालाई हेर्दाखेरि चाहिँ हामीले आफूलाई चाहिँ कसरी राम्रो मान्छे बनाउने त, like as a human being कसरी राम्रो बन्ने, अरूलाई हेल्प गर्ने, अरूसँग अनेस्ट हुने होइन, ठग्ने ओर्ने काम नगर्ने, अनि त्यसपछि सबैसँग राम्ररी बोल्ने होइन। त्यो भयो भने चाहिँ सबैले मन पराउँछ, सबैले मन परायो भने it's a plus point. अनि एसईमा 4 GPA ल्यायो तर सबैसँग झगडा गर्दै हिँड्छ भने त that does not make sense होइन। So you guys need to be a good human being to be worthy है त। एसईको रिजल्टले तिमीहरूको वर्थलाई केही पनि असर गर्दैन। So that was all the myths for today. Now remember, at last remember that you should not be scared of these myths. अब यो मिथहरू छन् हाम्रो समाजमा, हाम्रो घरतिर छन्, तर यिनीहरूले गरेर तिमीहरू आत्तिनु पर्दैन, तिमीहरू तर्सिनु पर्दैन, तिमीहरू स्टे इन्फर्मड एन्ड कन्फिडेन्ट। कि अब तिमीहरू आफैमा कन्फिडेन्स राख अनि मैले केही गर्न चाहन्छु भन्ने कुरा सोचेको छौ भने you guys can do it होइन। तिमीहरू त्यसलाई ब्याक गर अनि त्यसमा काम गर्न सुरु गर। त्यो गऱ्यो भने चाहिँ तिमीहरू डेफिनेटली राम्रो गर्छौ। मास्टर दाजु is here to help, हामी हेल्प गर्न छँदैछौँ होइन, कन्फिडेन्स प्रोभाइड गर्नलाई अनि इन्फर्मेसन प्रोभाइड गर्नलाई अनि फर्दर लाइफमा फर्दर मुभ हुँदाखेरि कसरी कुराहरू गर्नुपर्छ भन्ने कुरामा सिकाउनलाई हामी छँदैछौँ होइन। सो हामीलाई सब्सक्राइब गरेर राख्नु होला, we will be there to help you out. अनि आत्तिने होइन, एसईमा जस्तो भयो नि राम्रो भयो भने मात्तिने होइन, नराम्रो भयो भने आत्तिने होइन भन्ने कुरा भन्दै I would like to end this video. लास्टमा फेरि एकचोटि भने लाइक गर्नु, सेयर गर्नु, सब्सक्राइब गर्नु अनि सब्सक्राइब गरेर नोटिफिकेसन अन राख्नु होला, किनभने मोर भिडियोजहरू आउँदैछ यस्तै यस्तै टपिकमा। सो स्टुडेन्टहरूलाई नै हेल्प हुने भिडियोहरू हाल्छौँ हामी। सो या त्यो भन्दै let's end this today's video. Bye bye.